जेनजी पुस्ताहरूको एजेन्डा सरकारको राजनीतिक रोडम्याप रहेको गृहमन्त्री अर्यालको भनाई।
निर्वाचन अब केही गरे पनि रोकिनेवाला छैन।
नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको आह्वानसँगै पार्टी फुटको चिन्ता, तर फुट्न नदिने महामन्त्री द्वयको प्रतिबद्धता।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन।
राजीनामापछि निवर्तमान मन्त्री कुलमान घिसिङको स्पष्ट सन्देश, पद होइन सिद्धान्त र जनता ठूलो।
त्यो स्वाभिमानलाई मेटाएर।
गृहमन्त्री ओमप्रकाश अर्यालले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वका लागि आगामी निर्वाचन अनिवार्य रहेको बताउनु भएको छ। नयाँ पुस्तालाई राज्यको महत्त्वपूर्ण हिस्सेदार मान्दा मुलुकलाई लाभ हुने बताउँदै निर्वाचन सुरक्षाको पूर्ण प्रत्याभूति दिने प्रतिबद्धता जनाउनुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताका एजेन्डा र आकांक्षाहरूलाई सरकारले आफ्नो मुख्य राजनीतिक मार्गचित्र बनाएको बताउनु भएको छ। मानव अधिकार संगठन र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा आज राजधानीमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
जेनजी पुस्ताले यो संविधानको चिन्ता गर्नुभएको छ, लोकतन्त्रको चिन्ता गर्नुभएको छ, मानवाधिकारको बारेमा चिन्ता गर्नुभएको छ, त्यो बोध गर्नुभएको छ र ती चिन्ता दूर गर्नको लागि अब हामी मूल प्रवाहमा आउँछौँ भन्नुभएको छ। जिम्मेवारीपूर्वक उहाँहरूले सम्झौता पनि गर्नुभएको छ सरकारसँग। जेनजी पुस्ताका एजेन्डा यो सरकारको पनि राजनीतिक रोडम्याप हो।
सुशासनको चर्चा गर्दै मन्त्री अर्यालले विधिको शासन मिचेर गरिने कुनै पनि कार्य सुशासन हुन नसक्ने स्पष्ट पार्नुभयो। विधिको शासन मिचेर कसैले स्टन्ट गर्छ भने त्यसलाई सुशासन मान्न सकिँदैन, उहाँले भन्नुभयो।
जो जेनजी पुस्ता नवयुवा पुस्ताले विद्रोह गर्नुभयो सुशासन भएन भनेर, अब निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा main stake holder, prominent stake होल्डरको रूपमा चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता आउने तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गर्यौं र त्यसलाई हामीले सुरुदेखि नै सम्बोधन गर्यौं।
संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन अनिवार्य शर्त भएको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र सुरक्षित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण प्रबन्ध मिलाएको जानकारी दिनुभयो।
निर्वाचन अब केही गरे पनि रोकिनेवाला छैन। त्यसकारणले यसमा कुनै यो रोकिन्छ कि असुरक्षा छ कि यसरी नभन्ने कसैले पनि। पहिला सरकारको तयारीको बारेमा राम्रोसँग बोध गरेर अलिकन यसको चाहिँ सूचना लिएर बोलिदिँदाखेरि नै त्यसले नै चाहिँ निर्वाचनको वातावरण बन्छ। यो हुँदैन हुँदैन भने निर्वाचन भाँड्नेले चाहिँ हुँदैन भन्छन्।
उहाँले नयाँ पुस्तालाई भोट हाल्ने र राज्यको मूलधारमा आउने वातावरण बनाउन सरकार केन्द्रित रहेको बताउनुभयो।
काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशन आह्वान गरेसँगै पार्टीभित्रको आन्तरिक कलहले पार्टी फुट्ने हो कि भनेर सर्वत्र चिन्ता बढेको छ। विशेष महाधिवेशन आह्वान भएसँगै काङ्ग्रेस फुट्न सक्ने सम्भावना कस्तो छ त? रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी सुनिता पोखरेल।
नेपाली कंग्रेसभित्रको आन्तरिक कलह अहिले वारपारको अवस्थामा पुगेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी पुस 27 र 28 गतेका लागि भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान गरेपछि देशकै जेठो लोकतान्त्रिक पार्टी फुटको संघारमा पुगेको आशंका गर्न थालिएको छ। तर यो तानातानका बीच दुवै पक्षले पार्टी नफुट्ने दावी भने छाडेका छैनन्। महामन्त्री द्वय थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशनको बिगुल फुक्नु भएको छ। उहाँहरूको तर्क सरल छ, जब विधान सम्मत मागलाई नेतृत्वले सुन्दैन तब महाधिवेशन आफै क्रियाशील हुन्छ। आज बिहान एउटा भिडियो सन्देश जारी गर्दै महामन्त्री विश्वप्रकाश शर्माले कार्यकर्तालाई आश्वस्त पार्ने प्रयास गर्नुभयो।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन। यदि त्यस्तो हुन लागेमा हलबाट सबभन्दा पहिले विश्वप्रकाश शर्मा नै निक्लिनेछ।
अर्का महामन्त्री गगन थापाले पनि एकताका लागि जस्तोसुकै त्याग गर्न तयार रहेको बताउनु भएको छ। नेता डाक्टर चन्द्र भण्डारी र सुनिल शर्मासँगको संवादमा उहाँले भावुक हुँदै भन्नुभयो,
तपाईँहरूलाई साथी राखेको कुरामा आम देशभरिका पार्टीका साथीहरूलाई आश्वस्त बनाउँ, पार्टी फुट्दैन, कसैले चाहेर पनि पार्टीमा कुनै कुरा आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने बरु विष पिउँछ नि, म विष पिएर भए पनि यसको एकतालाई जोगाउँछ।
पार्टी जोगाउन आवश्यक परे म विष पिउन पनि तयार छु, तर कंग्रेस फुट्न दिन्न। सभापति शेरबहादुर देउवा पक्षले भने यो महाधिवेशनलाई अवैधानिक घोषणा गरेको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत विज्ञप्ति जारी गर्दै संस्थापन पक्षले व्यक्तिगत रूपमा अधिवेशन बोलाउने अधिकार कसैलाई नभएको स्पष्ट पारेको छ। विवाद यतिमा मात्र सीमित छैन। देउवा निवास महाराजगञ्जमा आज बिहान बसेको शीर्ष नेताहरूको बैठकले महामन्त्रीहरूको महाधिवेशनलाई काउन्टर दिने निर्णय गरेको छ। पुस 27 गते महाधिवेशनकै दिन सानेपा स्थित पार्टी कार्यालयमा तरुण दलको युवा भेला हुने र पुस 28 गते देशभरका जिल्ला सभापतिहरूको भेला बोलाउने तयारी संस्थापन पक्षले गरेको छ। कंग्रेसभित्रको यो शक्ति संघर्षले आम कार्यकर्तामा अन्यल सिर्जना गरेको छ। संस्थापन पक्षले यसलाई अनुशासनहीनताको पराकाष्ठ भनेको छ भने इतर पक्षले यसलाई पार्टी पुनर्जागरणको अभियान मानेको छ। विधानको धारा 17(2) मा 40% प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। आगामी फागुन 21 गते हुने भनिएको आन्तरिक निर्वाचनमा यसले पार्ने असरबारे दुवै पक्ष सशंकित रहेका छन्। दुवै महामन्त्रीले पार्टी विभाजन आफ्नो उद्देश्य नभएको बारम्बार दोहोऱ्याइरहनु भएको छ। पार्टी प्रवक्ता प्रकाश शरण महत भन्नुहुन्छ,
म जसरी पनि हुनुपर्छ, नो म्याटर what, doesn't matter, यी सिद्धान्त विचार यो भन्ने चाहिँ भन्ने कुरा म हुनु पर्यो। त्यसको लागि जहाँ जे गरे पनि त्यो भ्यालिड भन्ने मान्यतालाई यो पार्टीमा हामीले स्थापित गर्ने हो भने यो पार्टी त्यो रूपमा रहँदैन।
नेपाली कंग्रेसको इतिहासमा यो विशेष महाधिवेशन एउटा नयाँ मोड बन्ने निश्चित छ। अबको 4 दिनले तय गर्नेछ कंग्रेस चुरमुराउँछ कि टुक्रिन्छ।
कुनै समय नेपाली काङ्ग्रेसभित्रका प्रखर विद्रोही मानिनुहुने काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिले कसरी आफै अडिग संस्थापन बन्नुभयो? यो प्रश्नले अहिलेको काङ्ग्रेस र देशको राजनीतिलाई नै तरङ्गित पारेको छ।
2027 सालमा नेपाल विद्यार्थी संघको संस्थापक अध्यक्ष बन्दा देउवा एक जुझारु युवा नेताका रूपमा चिनिनुहुन्थ्यो। तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध उहाँको सक्रियता र जेल जीवनले उहाँलाई एक निडर विद्रोहीका रूपमा स्थापित गर्यो। बीपी कोइरालाले उहाँमा भविष्यको सम्भावना देख्नु भएको थियो र सधैँ प्रोत्साहित गरिरहनुहुन्थ्यो। पार्टीभित्र गिरिजाप्रसाद कोइरालाको दबदबा चल्दै गर्दा देउवाले नै आन्तरिक लोकतन्त्र र पुस्तान्तरणको मुद्दा उठाएर विद्रोहको नेतृत्व गर्नुभएको थियो। 2059 सालमा उहाँले पार्टी नै विभाजन गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्दा उहाँलाई परिवर्तनको सम्भाग मान्नेहरूको ठूलो पंक्ति थियो। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा देउवा जति ऊर्जावान देखिनुहुन्थ्यो, समयक्रमसँगै उहाँको कार्यशैलीमा फेरबदल आउन थाल्यो। उहाँको राजनीति विद्रोहबाट बिस्तारै व्यवस्थापनतर्फ मोडिएको विश्लेषकहरू बताउँछन्। वर्तमान समयमा आइपुग्दा देउवा नेपाली काङ्ग्रेसको निर्विकल्प जस्तै संस्थापन पक्षको नेता हुनुहुन्छ। हिजो आफैले उठाएका कतिपय मुद्दाहरू आज उहाँकै लागि चुनौती बनेका छन्। पार्टीभित्र युवा पुस्ताले गर्ने आलोचनालाई उहाँ जसरी सामना गर्नुहुन्छ, त्यसले उहाँको पुरानो विद्रोही स्वरूपलाई छायामा पारेको देखिन्छ। अहिले देउवामाथि लाग्ने मुख्य आरोप भनेको उहाँले पार्टीलाई विधि र विधानभन्दा पनि शक्ति समीकरणका आधारमा चलाउन खोज्नु भएको भन्ने हो। उहाँका आलोचकहरू भन्छन्, उहाँले गर्ने निर्णयहरूमा समावेशिता भन्दा पनि निकटस्थहरूको प्रभाव बढी देखिन्छ। 5 पटक प्रधानमन्त्री बनिसक्दा पनि अझै सत्ताको साँचो आफ्नै हातमा राखिराख्ने उहाँको रणनीतिलाई कतिपयले प्रतिगामी कदमका रूपमा व्याख्या गर्छन्। पार्टीभित्रका गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवा नेताहरूसँगको उहाँको सम्बन्ध सधैँ चिसो रहँदै आएको छ। नेपाली काङ्ग्रेसको इतिहासमा देउवा यस्तो पात्र हुनुहुन्छ जसले आफैले बनाएको विरासतलाई आफैले भत्काएको र नयाँ रूपमा खडा गरेको देखिन्छ। हिजोका विद्रोही देउवा र आजका संस्थापन देउवा बीचको यो दूरी नै नेपाली काङ्ग्रेसको सङ्कट र सफलताको एउटा तस्बिर हो। महामन्त्री द्वयले आह्वान गर्नुभएको विशेष महाधिवेशन र निर्वाचनसम्म पुग्दा उहाँले आफ्नो यो संस्थापन छविलाई कसरी जोगाउनुहुन्छ वा फेरि कुनै नयाँ मोड लिनुहुन्छ, त्यो भने हेर्न बाँकी नै छ।
पदभन्दा सिद्धान्त र कुर्सीभन्दा आत्मसम्मान ठूलो भन्दै मन्त्री पदबाट राजीनामा दिनुभएका कुलमान घिसिङको कार्यकाल 115 दिन मात्र रह्यो। हिजो साँझ प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाएपछि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफूले सुधारका कार्यक्रमहरू अगाडि बढाएको जानकारी दिनुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री पदबाट राजीनामा दिनुभएका कुलमान घिसिङले आफ्नो निर्णय भाग्ने वा जिम्मेवारीबाट पन्छिने नभई आत्मसम्मान, नैतिकता र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता भएको स्पष्ट पार्नु भएको छ। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा 115 दिन जिम्मेवारी सम्हाल्नुभएका घिसिङले राजीनामापछि पत्रकार सम्मेलन गर्दै कुर्सीभन्दा माथि आत्मसम्मान र सरकारभन्दा ठूलो जनता रहेको बताउनुभयो।
त्यो स्वाभिमानलाई मेटाएर हामी अगाडि बढ्दैनौँ।
म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनैतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईहरु सामु व्यक्त गर्दछु।
निवर्तमान मन्त्री घिसिङले आफ्नो छोटो कार्यकाल भए पनि नीतिगत सुधारको बलियो जगबसा लिएको दावी गर्नुभयो। सर्लाही र रौतहटमा 500 डिप ट्युबवेल मार्फत 22,500 हेक्टर जमिनमा सिँचाइ विस्तार, रानी जमरा कुलरिया लगायत आयोजनामा कृषकको लगानी सुनिश्चित गर्ने तयारी, नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन मार्फत थप 5,000 मेगावाट विद्युत आयात निर्यातको वातावरण निर्माण तथा बङ्गलादेशतर्फ विद्युत निर्यात विस्तारलाई उहाँले महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गर्नुभयो। त्यस्तै वर्षौंदेखि अलपत्र परेका रुग्ण ठेक्काहरू तोडेर पुनः निर्माण अगाडि बढाइएको, सुनकोशी मरिन, कन्काई पुल, हुलाकी राजमार्ग, कमला पुल जस्ता आयोजनाले गति लिएको तथा बञ्चरे डाँडा फोहोर व्यवस्थापन, मेलम्ची पानी, कोदारी नाका र बीपी राजमार्ग सञ्चालनमा आएको उल्लेख गर्नुभयो। मनसुनजन्य विपद व्यवस्थापनमा राज्यको उपस्थिति कागजमै सीमित नरहेको दावी गर्दै उहाँले समयमै सूचना, पूर्व तयारी र हस्तक्षेपका कारण ठूलो क्षति टरेको बताउनुभयो। घिसिङले आफू पदबाट बाहिरिए पनि राष्ट्रको हित, जनताको पक्ष र सत्यको बाटोबाट नहट्ने उद्घोष गर्दै उज्यालो नेपाल निर्माणका लागि सशक्त रूपमा राजनीतिक यात्रामा होमिने घोषणा गर्नुभयो।
पदभन्दा सिद्धान्त र सरकारभन्दा जनता ठूला हुन्छन् भन्ने स्पष्ट सन्देशका साथ निवर्तमान मन्त्री कुलमान घिसिङ मन्त्री पदबाट बाहिरिनु भएको छ। 18 घण्टाको अँध्यारोलाई चिरेर नेपाललाई उज्यालो यात्रामा डोर्याउने उहाँको कार्यशैलीमा त्यस्तो के जादु छ? अबको सामग्रीमा हामी कुलमान घिसिङको प्राधिकरण सुधारका पाटाहरू र उहाँको आगामी राजनीतिक मार्गचित्रबारे विश्लेषण प्रस्तुत गर्दैछौँ।
नेपाली समाजमा एउटा यस्तो नाम छ जसले चरम निराशाका बीचमा जनतालाई आशाको दियो बाल्न सिकाउनुभयो। त्यो नाम हो कुलमान घिसिङ। 18 घण्टाको लोड सेडिङमा अभ्यस्त भइसकेका नेपालीलाई उज्यालो उपहार दिनुभएका घिसिङ अहिले फेरि चर्चाको केन्द्रमा हुनुहुन्छ। तर यसपटक चर्चा उहाँको नियुक्ति वा विधायको मात्र होइन, उहाँले अगाडि सार्नु भएको नयाँ राजनीतिक बाटो र सिद्धान्तको हो। रामेछापको दुर्गम गाउँमा जन्मिएर सरकारी सेवाको उच्च तहसम्म पुग्नुभएका घिसिङ एक इन्जिनियर वा प्रशासक मात्र हुनुहुन्न, उहाँ एक कुशल व्यवस्थापक पनि हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुअघि उहाँ चिलिमे जलविद्युत आयोजनामा सफल देखिनु भएको थियो। तर उहाँको वास्तविक परिचय 2073 सालको लक्ष्मी पूजाको दिनबाट बदलियो, जब उहाँले काठमाडौँलाई लोड सेडिङ मुक्त गर्ने साहसी निर्णय लिनुभयो। उहाँको कार्यशैलीको एउटै मन्त्र देखिन्छ, नियत सफा भए नीतिले काम गर्छ। घिसिङ आउनु अघि प्राधिकरण वार्षिक अर्बौं घाटामा थियो। कर्मचारी युनियनको दबदबा र सेटिङमा हुने लोड सेडिङले देश थलिएको थियो। उहाँले पद सम्हालेपछि तीनवटा मुख्य काम गर्नुभयो। चुहावट नियन्त्रणतर्फ प्राविधिक र प्रशासनिक चुहावटलाई उहाँले कठोरताका साथ रोक्नुभयो। वित्तीय व्यवस्थापनतर्फ घाटामा रहेको संस्थालाई केही वर्षभित्रै अर्बौं नाफा कमाउने सार्वजनिक संस्थानमा बदल्नुभयो। समानुपातिक वितरणतर्फ उद्योगी र पहुँचवालालाई मात्र दिइने बिजुली उहाँले सर्वसाधारण जनताको घरसम्म पुर्याउनुभयो। यही सुधारको जगमा उभिएर उहाँले दोस्रो कार्यकालमा नेपाललाई बिजुली निर्यात गर्ने मुलुकको सूचीमा पुर्याउनुभयो। प्रशासकका रूपमा सफल भएपछि घिसिङको यात्रा अब राजनीतिको कठिन बाटोतर्फ मोडिएको छ। उहाँले उज्यालो नेपाल पार्टी मार्फत आफ्नो राजनीतिक दर्शन अगाडि सार्नु भएको छ। उहाँको यो कदमका पछाडि केही ठोस कारणहरू देखिन्छन्। उहाँले महसुस गर्नुभयो कि एउटा संस्था सुधारेर मात्र पुग्दैन, समग्र देश सुधार्न नीति निर्माणको थलोमै पुग्नु पर्दछ। पछिल्लो समय युवा पुस्ता र विशेष गरी नयाँ मतदातामा उहाँप्रति ठूलो भरोसा छ। मन्त्री पदबाट राजीनामा दिँदै उहाँले भन्नुभयो, पदभन्दा सिद्धान्त ठूलो हुन्छ। यो नेपाली राजनीतिमा हराउँदै गएको नैतिकता पुनर्स्थापित गर्ने प्रयास हो। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गरी घिसिङ वरिष्ठ उपसभापति बनाउने निर्णय पनि गरेको छ। तर मन्त्री पदमा रहन्जेल उहाँले पार्टीप्रति सदा सहायता राख्न बाहेक कुनै सदस्यता भने लिनु भएन। मन्त्रीका रूपमा 115 दिन बिताउँदा उहाँले सिंचाई, सडक र ऊर्जाका क्षेत्रमा जुन रफ्तारमा काम सुरु गर्नुभयो, त्यसले उहाँ योजनाबद्ध विकासको पक्षपाती हुनुहुन्छ भन्ने फेरि पुष्टि गरेको छ। राजीनामापछि उहाँले कुर्सीभन्दा माथि आत्मसम्मान रहेको बताउनु भएको छ, जसले उहाँलाई सत्ताको भोको नभई एजेन्डाको संवाहकका रूपमा उभ्याएको छ। अबको प्रश्न घिसिङ सांसद वा मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने मात्र होइन, प्रश्न यो हो कि उहाँले प्राधिकरणमा ल्याउनु भएको जस्तै उज्यालो नेपाली राजनीतिमा पनि ल्याउन सक्नुहोला। उहाँले कोर्नु भएको यो मार्गचित्रले आगामी निर्वाचन र नेपालको राजनीतिक भविष्यमा कस्तो प्रभाव पार्छ, त्यो भने प्रतीक्षाकै विषय छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाई सुरु गरेको छ। निर्वाचन शिक्षाका लागि आवश्यक नमुना मतपत्र छपाई सकेपछि आजबाट आयोगले समानुपातिक निर्वाचन प्रणालीका लागि मतपत्र छपाई सुरु गरेको हो। निर्वाचनका लागि 2 करोड 6 लाख मतपत्र छाप्ने आयोगले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउने भएको छ। विशेष गरी सामाजिक सञ्जाल मार्फत हुन सक्ने आचार संहिता उल्लङ्घनलाई निरुत्साहित गर्ने गरी तयारी गरिरहेको निर्वाचन आयोगले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित गरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरिरहेको छ। मतदान हुनुभन्दा 50-52 दिन अगाडि निर्वाचन आचार संहिता लागू गर्ने अभ्यास अनुसार आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनको तयारी गरेको हो। आचार संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन मतदाता शिक्षासँगै आचार संहिता पालनाको विषयलाई सँगसँगै लैजाने तयारी निर्वाचन आयोगको छ। निर्वाचन आयुक्त एवं केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक सगुन शमशेर जबरा।
कतिले जानेर गर्ने भए, कतिले नजानेर गर्ने भयो। जानेर गर्नेलाई त कारबाही कानुन आचार संहिता लागू हुने भयो, नजानेर नबुझ्नेलाई चाहिँ अवेरनेस गर्न पर्ने भयो कि निर्वाचनमा चाहिँ निर्वाचन आयोगले एउटा सूची तयार गर्छ, यो निर्वाचनमा गर्न हुने र गर्न नहुने कामको बारेमा हो, यो चाहिँ गर्न पाइँदैन, यो गर्न पाइन्छ भनेर अवेरनेस पनि हामी यो मतदाता शिक्षा सँगसँगै लिएर जाँदैछौँ यो पालि।
विगतमा भन्दा फरक पर्चा, पम्पलेट र प्रदूषण मुक्त गराई समय सापेक्ष रूपमा हरित निर्वाचन गराउने तयारी गरिरहेको निर्वाचन आयोगले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरू निर्वाचन आचार संहिता कार्यान्वयनको प्रमुख चुनौती रहेको निष्कर्ष निकालेको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि सचेतनामूलक, प्रवर्धनात्मक र दण्डात्मक जस्ता विधिहरूलाई एकसाथ अघि बढाउने तयारी निर्वाचन आयोगको छ। सूचना प्रविधिको प्रयोगले आचार संहिता कार्यान्वयनमा थपेको चुनौती नियन्त्रणका लागि प्रभावकारी संयन्त्रको निर्माण, सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूबाट निर्वाचनका समयमा प्रवाह हुने मिथ्या सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा भ्रमपूर्ण जानकारीलाई नियन्त्रण गर्ने विषयमा आयोगले ध्यान केन्द्रित गरेर काम गरिरहेको बताउनुहुन्छ निर्वाचन आयुक्त एवं केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक जबरा।
एआई को माध्यमबाट बनाउने सोसल मिडियाको मिसयुज हुन्छ, यो हामीलाई एउटा चुनौती छ। अर्को निर्वाचनमा उम्मेद्वारलाई उसको क्षेत्रलाई उसको उम्मेदवारीलाई उम्मेद्वारले खर्च गर्ने पाउने भन्दा बढी खर्च गर्ने त्यसलाई चाहिँ नियन्त्रण गर्ने हामी प्रयासमा छौँ। सोसल मिडियाको हकमा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग एजेन्सीहरूसँग सहकार्य गर्दैछौँ। टिकटकमा हाल्ने, फेसबुकमा प्रचार प्रसार गर्ने, हेट स्पिच अनेक जुन मिसयुज छ सोसल मिडियाको, त्यसको लागि टिकटक र मेटासँग सहकार्य गरेर सेन्सर गर्छौँ, रोक्छौँ। यतापट्टि चाहिँ एउटा हाम्रै आयोगमा सोसल मिडिया मोनिटर किट भनेर एउटा टुल राखेर एउटा कम्पोनेन्ट तयार गरेका छौँ। त्यसमा चाहिँ नेपाली सेना, नेपाल प्रहरीका विज्ञ र उहाँहरूको प्रविधि भई पत्रकार महासङ्घ सम्बन्धित इकाइ जस्तो राखेका छौँ। त्यसमा वर्डहरू क्याच गर्छ त्यो टुल्सले, ट्र्याकभन्दा बाहिर आउँछ, उसले सेन्सर गरेर हामीलाई देखाउँछ। त्यो माध्यमबाट हामी कारवाही गर्दैछौँ।
विशेष गरी एआई का माध्यमद्वारा हुन सक्ने सामाजिक सञ्जालको दुरुपयोग र उम्मेद्वारले तोकिए भन्दा बढी खर्च गर्नबाट रोक्ने विषयलाई आयोगले यसपटक प्राथमिकतामा राखेको र उम्मेद्वार तथा उम्मेद्वारको परिवारको बैंकमा रहेको पैसाको लेनदेनलाई समेत अनुगमन गर्ने आयोगले जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आचार संहिताको कार्यान्वयन, प्रभावकारी संयन्त्रको निर्माण, सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्महरूबाट निर्वाचनका समयमा प्रवाह हुने मिथ्या सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा भ्रमपूर्ण जानकारीको नियन्त्रण गर्ने लगायतका विषयमा आयोगको ध्यान जानु जरुरी देखिन्छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जानकारी दिनुभयो। एकीकृत सुरक्षा योजना सरकारबाट अनुमोदन र सेनाको परिचालनका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृत भइसकेको छ। निर्वाचनका सिलसिलामा सेनाले 3 चरणमा काम गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई सुरक्षादेखि महत्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी सेनाले वहन गर्नेछ। मतदानका समयमा निर्वाचन स्थल र केन्द्रमा खटिने क्रममा नेपाली सेना तेस्रो घेरामा रही राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनेछ। विगतमा जस्तै आगामी निर्वाचनलाई लक्षित गरी सेनाले देशका विभिन्न स्थलमा सुरक्षा बेस क्याम्प स्थापना गर्ने तयारी गरेको छ। फागुन 21 गते मतदान सम्पन्न भएसँगै मतपेटिकाको ढुवानीदेखि मतगणना स्थलको सुरक्षा लगायतका जिम्मेवारी नेपाली सेनाले गर्नेछ। नेपाल प्रहरीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1,33,980 जना निर्वाचन प्रहरीको भर्ना आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गर्दै इच्छुक योग्यता पुगेका उम्मेद्वारलाई भर्ना प्रक्रियामा सहभागी हुन सूचित गरेको हो। निर्वाचन प्रहरीका लागि यही पुस 25 गतेदेखि आगामी माघ 1 गतेसम्म 77 वटै जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिन सकिनेछ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचन प्रहरीमा नेपाली नागरिक साधारण लेखपढ गर्न जान्ने, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नभएको, शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेको, आतंककारी तथा विध्वंसात्मक संगठनको सदस्य नरहेका व्यक्तिले फारम भर्न सक्ने केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले जानकारी दिनुभयो। यस्तै यसअघि सम्पन्न प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्ति तथा विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकलाई निर्वाचन प्रहरीमा छनौट गरिने प्रहरी नायब महानिरीक्षक काफ्लेले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्की र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच निर्वाचन केन्द्रित छलफल भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ रामबहादुर रावलका अनुसार प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई भयरहित र निष्पक्ष ढंगले सम्पन्न गराउने विषयमा छलफल भएको हो। अध्यक्ष ओलीले निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गराउन सुरक्षा व्यवस्थाबारे चासो राख्नु भएको प्रेस विज्ञ रावलले जानकारी दिनुभयो। भेटवार्ता निर्वाचन सम्पन्न गराउनमै केन्द्रित भएको भए पनि वर्तमान राजनीतिक विषयमा समेत सामान्य छलफल भएको रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भेटवार्ता गर्नुभएको छ। राप्रपाद्वारा यही पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा आयोजित चियापानको निम्तो दिन प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ भएको भेटमा प्रधानमन्त्री कार्की र राप्रपा अध्यक्ष लिङ्गदेन बीच मुलुकको समसामयिक राजनीतिक परिस्थिति लगायत आगामी चुनावबारे छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले संविधानको रक्षाका लागि निर्वाचन अनिवार्य शर्त भएको बताउनु भएको छ। मानव अधिकार संगठन र अनौपचारिक सेवा क्षेत्र सेवा केन्द्र इन्सेकले आज काठमाडौँमा आयोजना गरेको लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन सहभागिता शीर्षकको कार्यक्रममा उहाँले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन अनिवार्य भएको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधि माया शर्माले लोकतन्त्रको स्थायित्वको लागि एकमात्र विकल्प निर्वाचन भएको बताउनुभयो। नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले निर्वाचनको वातावरण बनाउन मिडियाले सहयोग गरेको बताउनुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा देशैभर निर्वाचनका लागि आवश्यक सबै तयारीलाई तीव्र पारिएको छ। पर्सा जिल्लामा पनि जिल्ला सुरक्षा निकाय र निर्वाचन कार्यालयको समन्वयमा चुनावको आन्तरिक तयारी तीव्र गतिमा अघि बढेको छ। वीरगञ्जबाट संवाददाता ध्रुव अधिकारीको रिपोर्ट।
निर्वाचनका लागि जिल्ला सुरक्षा समितिले मतदान स्थल, मतदान केन्द्रको अवस्था निरीक्षण र सुरक्षा योजनाको सम्पूर्ण तयारी गरेको छ। यस्तै राजनैतिक दलहरूले समेत पर्सामा निर्वाचन केन्द्रित कार्यक्रमहरू चलाइरहेका छन्। 14वटा स्थानीय तह रहेको पर्सामा 4 निर्वाचन क्षेत्र रहेको छ। अनुगमन टोलीले गाउँ गाउँमा पुगेर सुरक्षा संवेदनशीलतालाई समेत सूक्ष्म रूपमा निगरानी गरिरहेको प्रमुख जिल्ला अधिकारी भोला दाहालले बताउनुभयो।
सबै मतदान स्थलहरू र मतदान केन्द्रहरूको हामीले अवलोकन गरिसकेका छौँ र आवश्यकता अनुसार सुरक्षाको प्रबन्धका लागि हामीले संवेदनशील, अति संवेदनशील र सामान्य मतदान स्थलको रूपमा वर्गीकरण गरेर निर्वाचन सुरक्षा योजना तयार गरिसकेका छौँ र त्यही अनुसार हामी अहिले कार्यान्वयनमा अगाडि बढिसकेका छौँ।
पर्सा जिल्लाको 4 निर्वाचन क्षेत्रमा 3,76,513 जना मतदाता रहेको र 441 निर्वाचन केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालय पर्साकी प्रमुख अनामिका रौनियारले बताउनुभयो।
जिल्ला निर्वाचन कार्यालय पर्सामा मतदाताहरूको संख्या 3,76,513 जना पुग्नु भएको छ। 4वटा निर्वाचन क्षेत्र जम्मा मतदान केन्द्रको संख्या 441 पुगेको छ। योभन्दा अगाडि चाहिँ 412 मात्रै थियो। निर्वाचन आयोगले फागुन 21 गतेसम्मको कम्प्लिट सेड्युल चाहिँ सार्वजनिक गरिसकेको छ। पर्सा जिल्लामा माघको 2 गते निर्वाचन अधिकृत कार्यालय इस्टाब्लिस्ड हुने र मनोनयन दर्ताको कार्यक्रम 6 गते रहेको छ। हामीले प्रोक्युरमेन्टको कामहरू पनि अगाडि बढाइसकेका छौँ। मतपेटिकाहरू व्यवस्थापन भइसकेको अवस्था छ।
नेपालको विकास, समृद्धि र सुशासनका लागि नेपालीहरूको मुहारमा खुसी ल्याउन सक्ने नेतृत्व छनौट गर्न आफूहरू मतदान गर्न आतुर रहेको पर्साका महिला, युवा तथा ज्येष्ठ नागरिकहरूले बताउनु भएको छ।
चुनाव हुनु पर्यो, भोट हाल्न एकदम तयार। देशले निकास पाउनु पर्यो, विकास पाउनु पर्यो, द्वन्द्व हट्नु पर्यो, देशमा शान्ति छाउनु पर्यो।
कतिपल्ट चुनाव भयो, 2 वर्ष, 1 वर्ष, 3 वर्षमा ढलेर गयो। स्थिरता हुने खालको चाहिँ एजेन्डा देशमा हुनु पर्यो।
प्रतिनिधि सभाको चुनाव जुन छ राम्रोसँग गरेर देशलाई माथि उठाउनु पर्छ।
पर्सा जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा निर्वाचन प्रक्रियालाई निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गर्न भइरहेका तयारीहरूले मतदाताहरूमा उत्साह छाएको छ। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज।
राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले पर्यटन विधेयक 2081 माथि सरोकारवाला निकायका प्रतिनिधिसँग सुझाव लिएको छ। समितिको आज बसेको बैठकमा नेपाल पर्वतारोहण संघ, नेपाल होटल एसोसिएसन, नेपाल क्यासिनो व्यवसायीहरू तथा पर्यटन क्षेत्रका विज्ञहरूले पर्यटन विधेयक 2081 माथि सुझाव दिएका हुन्। बैठकमा नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर ग्याल्जे शेर्पाले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी विधेयकमा रहेका प्रावधानहरू सच्याउन सुझाव दिनुभयो। बैठकमा नेपाल पर्वतारोहण संघका पूर्व अध्यक्ष आङकाजी शेर्पा, पर्यटन व्यवसायी ऋषि भण्डारी, डाक्टर गणेश गुरुङ लगायतले नेपालमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्वतीय पर्यटनलाई बढावा दिने प्रावधानहरू विधेयकमा समेटिनुपर्ने, होमस्टे र साना होटल व्यवसायीहरूलाई पनि पर्यटन प्रवर्धनको माध्यमका रूपमा नियमन गरिनुपर्ने र दर्ता नगरिकन कुनै पनि पर्यटनसँग सम्बन्धित संस्थाहरू सञ्चालन गर्न नपाउने गरी कानूनी व्यवस्था गर्ने गरी विधेयक अघि बढाउन सुझाव दिनुभयो। उहाँहरूले 7000 मिटर भन्दा माथिल्लो उचाइका हिमाल चढ्नेहरूलाई समेत सगरमाथा आरोहणको अनुमति दिनुपर्ने व्यवस्था विधेयकमा समेट्न सुझाव दिनुभयो। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले लामो समयपछि आएको पर्यटन क्षेत्र नियमन गर्ने विधेयकलाई विज्ञ तथा सरोकारवालाहरूसँग विस्तृत छलफल गरेर अघि बढाइने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिनुभएका कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टी प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको बताउनु भएको छ। आज चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्कने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै सभापति लामिछानेले सहमतिलाई पार्टीले औपचारिकता दिने प्रक्रिया सुरु भएको बताउनुभयो। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल बीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापति सहित दोस्रो वरीयतामा राख्ने निर्णय भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सनले आज विदाई भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा भएको भेटमा उहाँहरूबीच नेपाल अमेरिका सम्बन्धका साथै आपसी हित र चासोका विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नागरिकता ऐन 2063 को दोस्रो संशोधन तथा नियमावलीको चौथो संशोधन बमोजिम नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोलका 24 वर्षीय मोहन गोडियालाई आज वंशजका आधारमा नागरिकता प्रदान गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार गोडियालाई उहाँकी 46 वर्षीय आमा माया कुमारी गोडियाको नामबाट नागरिकता प्रदान गरिएको हो। नागरिकता प्राप्त गरेपछि आफूलाई राज्यको वास्तविक नागरिक भएको अनुभूति भएको गोडियाले प्रतिक्रिया दिनुभयो। प्रमुख जिल्ला अधिकारी तामाङले संविधान तथा प्रचलित कानून अनुसार नागरिकको पहिचान सुनिश्चित गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै नागरिकका हक अधिकार सुनिश्चित गर्न प्रशासन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी माघ 1 गते राष्ट्रिय योग दिवस मनाउन आवश्यक तयारी गरेको छ। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने आदर्श नाराका साथ स्थानीय परिवेश अनुसार विद्यालय स्तर र संघ संस्था तहमा पनि दिवस मनाउन मन्त्रालयले सूचित गरेको छ। दिवस मनाउन मन्त्रालयका सचिव चूडामणि पौडेलको संयोजकत्वमा रहेको मूल समारोह उपसमितिले दिवसका दिन यससँग सम्बन्धित संघ संस्थालाई 1 घण्टा नजिकको पाएक पर्ने विद्यालयमा योग ध्यान सम्बन्धी प्रवचन र अभ्यास गराउन आग्रह गरिएको मन्त्रालयका उपसचिव गोविन्द प्रसाद आचार्यले जानकारी दिनुभयो। हरेक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ भने राष्ट्रिय योग दिवस हरेक वर्ष माघ 1 गते मनाइन्छ।
झापाको चन्द्रगढी विमानस्थलमा भएको जहाज दुर्घटनाका विषयमा दुई छुट्टा छुट्टै समितिले छानबिन गर्ने भएका छन्। गत शुक्रबार काठमाडौँबाट उडेको बुद्ध एयरको जहाज अवतरणका क्रममा धावन मार्गबाट बाहिर गएर भएको दुर्घटनाको विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले छुट्टा छुट्टै अनुसन्धान गर्ने भएका हुन्। मन्त्रालयका सहायक प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायका अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार समिट एयरमा कार्यरत वरिष्ठ क्याप्टेन विनोद पुरीलाई अनुसन्धानकर्ताका रूपमा नियुक्त गर्दै मन्त्रालय स्तरीय छानबिन समिति गठन गरेको छ। गैर सैनिक हवाई उडान नियमावली 2071 अनुसार क्याप्टेन पुरीले आवश्यकता अनुसार विषयगत विज्ञ समिति दुर्घटना सम्बन्धी अनुसन्धान गर्नेछन्। यसअघि प्राधिकरणले फ्लाइट सेफ्टी विभागमा कार्यरत वरिष्ठ क्याप्टेन रूपकुमार सिद्धिको संयोजकत्वमा समिति गठन गरेर छानबिन अगाडि बढाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूका जलवायु प्रमुखले अमेरिकाले संयुक्त राष्ट्रसंघीय जलवायु सन्धिबाट बाहिरिने घोषणा खेदजनक भएको बताउनु भएको छ। ईयूका जलवायु आयुक्त ओप्के होक्स्ट्राले प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय फ्रेमवर्क कन्भेन्स UNFCCC सहित दर्जनौं अन्तर्राष्ट्रिय संगठन र सन्धिहरूबाट अमेरिका बाहिरिने निर्णय अत्यन्तै दुखद र दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो। सन् 1992मा पारित UNFCCC सन्धि हरितगृह ग्यास उत्सर्जन घटाउने, विश्व तापक्रम नियन्त्रण गर्ने तथा जलवायु परिवर्तनका प्रभावसँग अनुकूलन गर्न राष्ट्रहरूलाई सहकार्यका लागि एक साझा आधार उपलब्ध गराउने उद्देश्यले गरिएको विश्वव्यापी सम्झौता हो। आफ्नो घरेलु नीतिमा जीवाश्म इन्धनलाई प्राथमिकता दिँदै आएका राष्ट्रपति ट्रम्पले मानव गतिविधिका कारण पृथ्वी तातिरहेको छ भन्ने वैज्ञानिक सहमतिलाई खुलेर अस्वीकार गर्दै जलवायु विज्ञानलाई झुटो भन्दै आलोचना गर्दै आउनु भएको छ। युक्रेनमा भएको रुसी आक्रमणको कारण नेप्रोपेट्रोभस्क क्षेत्रमा 10 लाख भन्दा बढी मानिसहरू पानी र विद्युत आपूर्तिबाट वञ्चित भएका छन्। ती क्षेत्रमा तापक्रम तुलनात्मक रूपमा निकै तल झरेको उल्लेख गरिएको छ। अघिल्लो जाडोमा जस्तै रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा आफ्नो आक्रमणलाई तीव्र बनाएको छ, जसले कियभ र यसका सहयोगीहरूले नागरिकहरूलाई समस्या पार्न जानाजानी आक्रमण गरेको बताएका छन्। ठूलो मात्रामा भएको रुसी ड्रोन आक्रमणले जापोरिजिया क्षेत्रमा पनि विद्युत आपूर्ति बन्द हुँदा हजारौं मानिस बिजुलीबाट वञ्चित भएका रुसका ग्रिड अपरेटर युक्रेनग्रोले बताउनुभयो। युक्रेनी वायुसेनाले रुसले 97वटा ड्रोन र 70वटा हवाई रक्षा प्रणालीद्वारा विभिन्न 27वटा स्थानमा आक्रमण गरेको बताएको छ। अब आर्थिक समाचार अच्युत अर्यालबाट।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले देशका विभिन्न ठाउँमा रहेका 10वटा कार्यालयबाट 1,32,000 क्विन्टल धान खरिद गरेको छ। गत कार्तिक 11 गतेदेखि धनगढीबाट धान खरिद गर्न सुरु गरेको कम्पनीले पुस 21 गतेसम्म विभिन्न 10वटा केन्द्रबाट सो परिमाणमा धान खरिद गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले धान खरिदको निर्धारित कोटा पूरा भएपछि 5 केन्द्रबाट धान खरिद स्थगन गरिसकेको जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 3628 रुपैयाँ निर्धारण गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले EPS प्रणालीबाट रोजगारीमा कोरिया जानका लागि रोस्टर मान्य अवधि थप गर्ने विषयमा कोरिया सरकार समक्ष कूटनीतिक पहल मार्फत अनुरोध गर्ने निर्णय गरेको छ। मन्त्रालयले EPS प्रणालीबाट कोरिया जान परीक्षा पास गरेका तर रोजगारी प्राप्त गर्न नसकेका उम्मेद्वार समेत अवसरबाट वञ्चित भएकाले हालको प्रणालीमा देखिएको रोस्टर मान्य अवधि थप गर्ने विषयमा कोरिया सरकार समक्ष कूटनीतिक पहल मार्फत अनुरोध गर्ने निर्णय गरेको मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जानकारी दिनुभयो। त्यसैगरी नेपाली कामदारको कोरिया जाने कोटा वृद्धि गर्ने विषयमा आवश्यक कूटनीतिक पहल गर्ने र EPS प्रणाली मार्फत कोरिया जाने रोस्टरमा रहेका व्यक्तिको व्यक्तिगत विवरण रोजगारदाता समक्ष पठाउने प्रक्रिया लगायतका विषयको पारदर्शिता र निष्पक्षता कायम गर्न आवश्यक सुझाव सहित सिफारिस गर्न कार्यदल गठन गर्ने समेत निर्णय गरेको प्रवक्ता घिमिरेले बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 4.59 अङ्क बढेको छ। बिहिबारको वृद्धिपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 17 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 90 करोडको कारोबार भएको छ।
अब खेल समाचार अजय बमबाट।
9 केएनपी निरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा बिहिबार त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई कडा चुनौती दिए पनि खेल जित्न भने सकेन। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बिहिबार भएको पहिलो पाँचौं सेटसम्म चलेको खेलमा पुलिसले आर्मीलाई 3-2 हराउँदै 1 अङ्क जोडेको छ। आर्मीले पहिलो र तेस्रो सेट जितेको थियो। पुलिसको यो लगातार दोस्रो जित र आर्मीको दोस्रो हार हो। पुलिसकी Usha Bhandari player of the match घोषित भइन्। 2072 सालदेखि हरेक वर्ष राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना हुँदै आएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपियाँ प्राप्त गर्नेछन्। 7 महादेशमा 7 दिन लगातार सञ्चालन हुने विश्व म्याराथन च्यालेन्जमा नेपाली मूलका अमेरिकी धावक बाल जोशी सहभागी हुने भएका छन्। अन्टार्क्टिकाबाट सुरु भएर अमेरिकाको मियामीमा सम्पन्न हुने उक्त म्याराथनमा सहभागी हुने जोशी नेपाली मूलका एक्लो खेलाडी हुन्। वर्ल्ड म्याराथन च्यालेन्ज आगामी माघ 17 देखि 23 गतिसम्म चल्नेछ। उनी 42.19 किमी दूरी रहने म्याराथनका 7 सिरिजमा 294 किमी दूरी 7 दिनमा दौडिनेछन्। जोशी नेपाली पोसाक दौरा सुरुवालमा नेपाल र अमेरिकाको झण्डा बोकेर दौडिने बताइएको छ। वर्ल्ड म्याराथन च्यालेन्ज सन् 2015 देखि सुरु भएको हो। उक्त म्याराथन भारत, चीन, अमेरिका, अस्ट्रेलिया, बेलायत, Belgium, Spain, Portugal, Canada, Ukraine, Norway, Austria, Denmark, Hong Kong, New Zealand, Romania सहित 30 भन्दा बढी देशका 54 धावक सहभागी हुने बताइएको छ। जोशी सन् 2021 देखि सामाजिक कार्य र मानव कल्याण निम्ति दौडिँदै आएका छन्। सुर्खेतमा जन्मिएका 41 वर्षीय जोशी 2 दशकदेखि अमेरिकामा बस्दै आएका छन्। उनी यसअघि विश्वका 2 दर्जनभन्दा बढी म्याराथन प्रतियोगितामा सहभागी भइसकेका छन्।
अब मौसम। आगामी 24 घण्टामा तराई भूभागका अधिकांश स्थानहरूमा मध्याह्नसम्म हुस्सु र कुहिरो लाग्नुका साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 20.5, न्यूनतम 6.5 डिग्री सेल्सियस, काठमाडौँको अधिकतम तापक्रम 15.8, न्यूनतम 3 डिग्री सेल्सियस, पोखराको अधिकतम 18.5, न्यूनतम 6.2 डिग्री सेल्सियस, वीरेन्द्रनगरको अधिकतम 20, न्यूनतम 2.7 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 22, न्यूनतम 2.2 डिग्री सेल्सियस।
नेता कोइरालाले सबैको भावना सम्बोधन हुने गरी केन्द्रीय समितिले विशेष महाधिवेशन डाक्दा सबैलाई मान्य हुने र आफू त्यसका लागि क्रियाशील रहेको बताउनुभयो। सर्वोच्च अदालतमा आगजनीमा परेर जलेका 10,000 बढी मुद्दाको मिसिल तयार पारिएको छ। सर्वोच्चमा रहेका कुल 24,000 मुद्दाका मिसिलमध्ये गत भदौ रहेका कुल 24,000 मुद्दाका मिसिलमध्ये गत भदौ र जलेको थियो। 4,000 मिसिल मात्रै आगलागीबाट जोगिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता निराजन पाण्डेका अनुसार यही पुस 21 गतेसम्म सेवाग्राही संस्था महामती जुटाएसँगै सोमबारदेखि लगाइएको कर्फ्यू आज साँझबाट हटाइएको हो। साथै बैठकमा सबै पक्षले आआफ्नो समूहका तर्फबाट भएका कमजोरीको मनन गर्दै आआफ्नो समुदायका व्यक्तिलाई अनुशासन र आत्मसंयम तथा सदी दिनुभयो। राष्ट्रिय अधिकार आयोगले साम्प्रदायिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक हिंसा भड्किन सक्ने सम्भावित घटनालाई रोकी सामाजिक सद्भाव कायम राख्न सरकारलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा आज जारी प्रेस विज्ञप्तिमा साम्प्रदायिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक हिंसा भड्कन सक्ने सम्भावित घटना रोक्नका लागि संयमित भई कार्य गर्न र घटनाका दोषीलाई कारवाहीको दायरा संयमित भई कार्य गर्न र घटनाका दोषीलाई कारवाहीको दायरा छ नेहरू सम्बोधन गर्न सरकारसँग अनुरोध गरेको छ। यही पुस 20 गते सम्पन्न केन्द्रीय कार्यसमिति। इरानमा आर्थिक कठिनाई विरुद्ध भइरहेको विरोध प्रदर्शनका क्रममा भएको हिंसा भन्दा बढीलाई सोमबार राति इरानी राष्ट्रपति मसुद पेजेस्कियानले घटनाबारे पूर्ण अनुसन्धान मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्तिपूर्ण प्रदर्शनकारीको हत्या भएमा अमेरिकाले हस्तक्षेप गर्न सक्ने चेतावनी दिएको थियो। ट्रम्पको उक्त चेतावनीप्रति इरानी अधिकारीहरूले कडा प्रतिक्रिया जनाएका छन्। इन्डोनेसियाको पूर्वी प्रान्त सुलावेसीमा गएको बाढी र पहिरोमा परी 16 जनाको मृत्यु हुनाको साथै अन्य 3 जना बेपत्ता रहेको त्यहाँको राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीले जनाएको छ। पत्ता रहेको त्यहाँको राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीले जनाएको छ। र बाढी पहिरो जाँदा सो हाताहाती भएको बीएनपीबीले जनाएको छ। एजेन्सीका अनुसार 4 जिल्लामा कम्तीमा 148 घरहरूमा क्षति पुगेको छ। कारण गम्भीर अवस्था आउने गरेको आधिकारिक तथ्याङ्कले देखाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालले जलविद्युतसँगै सौर्य ऊर्जालाई पनि अघि बढाउनु पर्ने नेपाल सौर्य ऊर्जा विद्युत सम्बोधन गर्नुहुँदै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नेपालमा सौर्य ऊर्जा बढ्दो क्रममा रहेकोले त्यसलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। मन्त्री घिसिङले सौर्य ऊर्जालाई अगाडि बढाउन सरकारले मापदण्ड बनाएर कार्यान्वयनमा लैजान लागेको समेत बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका कार्यान्वयनमा लैजान लागेको समेत बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जनाका लागि महत्वपूर्ण आधार बन्दै गएको उल्लेख गर्नुभयो। चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले आइटीको विकास गरी सार्वजनिक निजी साझेदारी मार्फत युवाहरूको विदेश पलायन रोक्न सकिने उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागी विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले नेपालमा एआई नीतिको प्रभावकारिता, कानुनी जटिलताहरू, डेटा सुरक्षा, साइबर जोखिम जस्ता विषयमा नीति निर्माण गर्दा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। सङ्खुवा सभाको 454 मेगावाटको किमा थाङ्गा अरुण जल अर्ध जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी पुँजीमा निर्माण गर्ने गरी लगानी ढाँचा तयार भएको छ। निर्माण अवधिको ब्याज सहित 97 अर्ब 94 करोड रुपियाँ अनुमानित लागत रहेको आयोजना सरकार र सरकारी निकायहरू संस्थापक रहेको विद्युत उत्पादक कम्पनीले गर्ने भएको छ। आयोजनाको कुल लागत मध्ये 70% अर्थात् 68 करोड 55 लाख ऋणबाट र 30% अर्थात् 29 अर्ब 38 करोड सो पुँजीबाट जुटाउने गरी वित्तीय व्यवस्थापनको मोडालिटी तय गरिएको हो। Hydro electricity investment and development company HIDCL कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू र बैंक तथा वित्तीय नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू र बैंक तथा वित्तीयबाट प्राप्त हुने रकम कम्पनीका संस्थापक र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित जिल्लाका स्थानीय बासिन्दा, अति विपन्न परिवारका सदस्य र सर्वसाधारणलाई सेयर निष्कासन गरी संघ विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
देशका विभिन्न भागहरूमा ग्रासरुट फुटबल र खेलकुद शिक्षा प्रवर्धन गरिरहेको फुटबल यात्रीले लमजुङमा फुटबल क्याम्प सम्पन्न गरेको छ। आधारभूत फुटबल प्रशिक्षण र सिप विकासमा केन्द्रित यस क्याम्पमा स्थानीय विद्यालयका विद्यार्थीले भाग लिएका थिए। फुटबललाई दुर्गम र सुविधाबाट वञ्चित क्षेत्रहरूका बालबालिका, युवा खेलाडीहरूसम्म पुर्याउने फुटबल यात्रीको राष्ट्रव्यापी पहल अन्तर्गत लमजुङ क्याम्प सम्पन्न भएको हो। क्याम्पमा राष्ट्रिय फुटसल टोलीका पूर्व प्रशिक्षक तथा फुटबल यात्रीका अध्यक्ष गौरव बस्नेतले सामान्य प्रशिक्षण गराउनु भएको थियो। संस्थाले ग्रासरुट स्तरमा सम्भावित प्रतिभा पहिचान गर्दै बालबालिकाहरूलाई फुटबल र अन्य खेलहरूमा लाग्न प्रेरित गर्ने लक्ष्य राखेको छ। फुटबल यात्रीले गत वर्षदेखि नेपालभरि खेलकुद प्रवर्धन, प्रतिभा पहिचान र फुटबल अनुसन्धान लगायतको उद्देश्यका साथ फुटबल क्याम्पहरू सञ्चालन गर्दै आएको छ। हालसम्म संस्थाले सिन्धुपाल्चोक, धादिङ, झापा, नुवाकोट, जुम्ला, सुर्खेत, मुगु, बाँके र कैलाली लगायत धेरै जिल्लाहरूमा शिविरहरू सम्पन्न गरिसकेको छ। पछिल्लो पटक आश्विनमा फुटबल यात्रीले मुस्ताङको जोमसोङमा क्याम्पको आयोजना गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई आफ्नो विधान र प्रचलित कानून अनुसार आवश्यक संशोधन गरेर मात्र साधारण सभा र निर्वाचन प्रक्रिया अघि बढाउन पत्राचार गरेको छ। एन्फाले 2082 पौष 16 गते बसेको कार्यसमिति बैठकको निर्णय अनुसार साधारण सभाका लागि स्वीकृति र प्रतिनिधि उपलब्ध गराइदिन राखेपसँग अनुरोध गरेको थियो। सोही अनुरोधका आधारमा युवा तथा खेलकुद मन्त्रालयको पत्र र राष्ट्रिय खेलकुद विकास ऐन तथा नियमावली अनुसार आवश्यक व्यवस्था गर्न राखेपले निर्देशन दिएको हो। राखेपले एन्फालाई स्वीकृति विधान र प्रचलित नियमअनुसार मात्रै निर्वाचन प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। एन्फाले भने राखेपबाट स्वीकृति आउनुभन्दा अगाडि नै निर्वाचन प्रक्रिया सुरु गरिसकेको छ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज राति तराई भूभागका केही स्थानहरूमा हुस्सुका साथै कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाए र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाए। न्यूनतम 6.5 डिग्री सेल्सियस।
स्पष्ट पार्छ भने एमाले आफ्ना हेभी वेट नेताहरूलाई सुरुमै सुनिश्चित गरेर चुनावी मैदानमा जान चाहन्छ। विवाद रहित ढंगले नामहरू पठाउनुले तल्लो तहका कार्यकर्तामा उत्साह भर्ने पार्टीको रणनीति देखिन्छ। बाँकी रहेका निर्वाचन क्षेत्रहरूबाट पनि छिट्टै सिफारिस आउने र केन्द्रले त्यसलाई अन्तिम रूप दिने एमाले जनाएको छ।
र कार्यक्रमको अन्त्यमा अमेरिकी सैन्य दस्ताले भेनेजुएलाको राजधानीमा भीषण बमबारी गरी राष्ट्रपति निकोलस मदुरोलाई नाटकीय रूपमा नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएको छ। लागु औषध तस्करी र आतंकवादको अभियोग खेप्न मदुरोलाई ब्रुकलिनको हिरासतमा राखिएसँगै भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेसले अन्तरिम शासन सम्हाल्नु भएको छ, जसले विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको जीवन कहानी पढ्नुभयो भने तपाईलाई कुनै फिल्मको कथा पढे भन्दा कम लाग्ने छैन। तर सामान्य परिवारमा जन्मिनुभएका मदुरो एउटा बस चालकदेखि राष्ट्रपतिसम्म बनेको फिल्मी कथामा विश्व शक्ति अमेरिकाले थ्रिलर, एक्सन, सस्पेन्स र सम्भवतः मदुरोको जीवनकै क्लाइमेक्स निर्माण गरिदिएको छ। न्युयोर्कमा रहेको संघीय अदालतमा 5 वर्ष अघि नै मदुरो विरुद्ध लागु औषध, आतंकवाद, कोकिन निर्यात तथा हात हतियार कब्जा गरेको विषयमा मुद्दा दर्ता भएको थियो। त्यही भएर पनि अमेरिकी सरकारले मदुरोका बारेमा सूचना दिनेलाई $5 करोड पुरस्कार दिने घोषणा गरेको थियो। मदुरोलाई पक्राउ गर्न अमेरिकी गुप्तचरहरूले उहाँका हरेक गतिविधि महिनौदेखि निगरानी गरिरहेको खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गो अहेड आदेशपछि 150 भन्दा बढी अत्याधुनिक विमान र ड्रोनले राजधानी कराकसमा करिब 2 घण्टा निरन्तर भीषण बम वर्षा गरेको थियो। मदुरो पक्राउ अघिदेखि उहाँलाई पक्राउ गरेपछिका सबै गतिविधि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडाको पाम बीचमा रहेको आफ्नो एउटा क्लबमा आफ्ना सल्लाहकारहरूसँगै बसेर हेर्नु भएको थियो। मदुरोसँगै उहाँकी पत्नी सिलिया फ्लोरेसलाई पनि पक्राउ गरी न्युयोर्कको डिटेन्सन सेन्टरमा राखिएको छ। मदुरोलाई आजै म्यानहटन संघीय अदालतमा उपस्थित गराउने र नार्को टेररिजम अर्थात् लागु औषध आतंकवाद सम्बन्धी सुनवाईका लागि अदालत लैजाने तयारी गरिएको छ। मदुरो पक्राउ परेपछि भेनेजुएलाको सत्ता उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई सुम्पिएको छ। डेल्सीले अमेरिकी कदमको कडा शब्दमा भर्त्सना गर्नुभएको छ। तर अमेरिकी राष्ट्रपति ट्रम्पले डेल्सीले सही निर्णय नलिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएपछि डेल्सीले पनि आफू अमेरिकासँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया जनाउनु भएको छ। मदुरो पक्राउ परेपछि भारत, रुस, चीन, क्युबा लगायत थुप्रै मुलुकले मात्र होइन, अमेरिकै भित्र पनि अमेरिकी कदमको कडा शब्दमा निन्दा गर्दै अमेरिकी अधिनायकवाद विरुद्ध आवाज उठेका छन्। निकोलस मदुरो भेनेजुएलाका शक्तिशाली वामपन्थी नेता हुनुहुन्थ्यो, जसले सन् 2013मा आफ्ना गुरु ह्युगो चावेजको निधनपछि सत्ता सम्हाल्नु भएको थियो। चावेजको कार्यकालमा उहाँले विदेश मन्त्री र उपराष्ट्रपतिको महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँले चावेजको 21औं शताब्दीको समाजवाद र अमेरिका विरोधी नीतिलाई कट्टरताका साथ निरन्तरता दिए पनि उहाँको शासनकालमा भेनेजुएलाले आधुनिक इतिहासकै चरम आर्थिक मन्दी, अत्याधिक मुद्रास्फीति र गम्भीर मानवीय सङ्कट खेप्नु पर्यो, जसका कारण करिब 80 लाख नागरिकले देश छोडे। मदुरोको शासनलाई अन्तर्राष्ट्रिय जगतमा विवादित र अधिनायकवादी मानिन्छ। विशेष गरी सन् 2018 र 2024 को निर्वाचनमा धाँधली गरेको आरोप लागेपछि अमेरिका लगायत धेरै पश्चिमा देशहरूले उहाँलाई वैधानिक राष्ट्रपतिको मान्यता दिन अस्वीकार गरिरहेका छन्। मदुरोका समर्थकहरूले उहाँलाई साम्राज्यवाद विरुद्ध लड्ने योद्धा भनिरहँदा अर्कोतर्फ आलोचकहरूले उहाँलाई देशको अर्थव्यवस्था ध्वस्त बनाउने र लोकतन्त्रको हत्या गर्ने तानाशाहको रूपमा चित्रण गर्ने गर्छन्। तर यो घटनापछि अमेरिकाले अझ विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व समुदायलाई दिएको सन्देश के हो भने विश्वमा अझै पनि अमेरिकी दबदबा कायमै छ र कायमै रहनेछ, चाहे त्यसका लागि जुनसुकै मूल्य चुकाउनु किन नपरोस्।
सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी सहित परिवार समाजलाई अनुदान दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा ओम बहादुर खड्कालाई गर्ने तथा नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फ उपमहालेखा परीक्षक पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय गरेको छ। यस्तै बैठकले नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने, वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री खरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गर्नुभएको छ। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलसँग बालुवाटारमा आज साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको र निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गर्नुभएको हो। समाजमा शान्ति र सद्भाव कायम राख्दै स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गर्नका लागि सबैको जिम्मेवार भूमिका आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। जिल्ला प्रशासन कार्यालय पर्साले आज साँझ 6 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि वीरगञ्जमा कर्फ्यू आदेश जारी गरेको छ। अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन र निस्कनु पर्दा नजिकको सुरक्षाकर्मीसँग समन्वय गरी वा 100 नम्बरमा फोन गरी बाहिर निस्कन हुन जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। वीरगञ्जमा आपसी सद्भाव भड्काउने खालका प्रदर्शन दिनौं हुन थालेपछि स्थानीय प्रशासनले आज दिउँसो 1 बजेदेखि वीरगञ्ज क्षेत्रमा निषेधाज्ञा जारी गरेको भए पनि यसका बावजुद वीरगञ्जको लाठ गल्ली, छपकैया, वीरता लगायतका स्थानमा प्रदर्शन र झडप नरोकिएपछि साँझ 6 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको हो। गृहमन्त्री ओम प्रकाश अर्यालले धनुषा र पर्सामा भएका धार्मिक सद्भाव र सहिष्णुतामाथि खलल पुग्ने किसिमका घटनाका सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। गृह प्रशासन र संघीय सरकारको तहबाट गरिनुपर्ने सबै किसिमका सुरक्षाका पूर्व तयारी र सजगता अपनाइएको जनाउँदै गृहमन्त्री अर्यालले सबै पक्षसँग तत्काल सद्भाव र सहअस्तित्वको रक्षा हुने गरी समाजमा हिंसा भड्किन नदिन आग्रह गर्नुभयो। उहाँले आज गृह मन्त्रालयमा विभिन्न संवैधानिक आयोगका कार्यवाहक अध्यक्षहरू, सचिव तथा पदाधिकारीहरूसँग छलफल गर्नुभएको थियो। गृहमन्त्री अर्यालको अध्यक्षतामा आजै मध्य प्रदेश सहितका 21 जिल्लाका सुरक्षा समितिका पदाधिकारी र सातै प्रदेशका प्रदेश प्रहरी प्रमुखहरूसँग भर्चुअल बैठक सम्पन्न भएको छ। गृह मन्त्रालयमा आजै नागरिक समाजका अगुवाहरूसँग भएको छलफलमा गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलाइने धार्मिक विद्वेष र भ्रामक खबर तथा सूचनाहरूप्रति सचेत रही समाजमा सामाजिक र धार्मिक सहिष्णुता कायम राख्न अनुरोध गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष महान्यायाधिवक्ता सविता भण्डारीले प्रतिवेदन पेश गर्नुभयो। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले 36 जना जिल्ला न्यायाधीशलाई जगेडामा रहने गरी मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतका रूपमा तोकेको छ। आयोगले आजै 77 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेको हो। यही पुस 25 गतेदेखि लागू हुने गरी प्रतिनिधि सभा सदस्य ऐन 2074 को दफा 8 बमोजिम न्याय परिषदको परामर्शमा 88 जनालाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरिएको थियो। आयोगका अनुसार यसरी नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई आगामी माघ 2 गतेदेखि आफ्नो निर्वाचन क्षेत्रमा खटिन निर्देशन दिइएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकमा आसन्न राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको रणनीतिबारे छलफल भएको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा प्रमुख राजनैतिक दलहरूबीच न्यूनतम सहमति कायम गरेर जाने बारे छलफल भएको र यसबारे अन्तिम निर्णयका लागि भोलि फेरि कार्य सम्पादन समितिको बैठक बस्ने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले आजको बैठकमा राष्ट्रिय सभा निर्वाचनमा मत प्रभाव भएका सबै दलहरूसँग छलफल गरी सम्भावित तालमेल गर्ने बारे अन्तर्पार्टी छलफलहरू गर्ने निर्णय भएको बताउनुभयो। यसैबीच आजको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि नेपाली कंग्रेसका विभिन्न 5 प्रदेश समितिका सभापतिहरूले संयुक्त अपील जारी गरी विशेष महाधिवेशनको औचित्य सकिएकाले फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा केन्द्रित हुन पार्टी पंक्तिलाई आह्वान गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले भोलि केन्द्रीय सचिवालयको बैठक बोलाएको छ। एमालेका सचिव भानुभक्त ढकालले समसामयिक राजनैतिक परिस्थिति, राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन र पार्टीको दोस्रो केन्द्रीय कमिटिको बैठक तयारीबारे छलफल गर्न बैठक डाकिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठक बिहान 9 बजे ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा सांसदहरूले नेपालको इतिहास र संस्कृतिसँग सम्बन्धित सबै ज्ञान सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण तथा कानूनी संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले शिक्षालाई सुसंस्कृत राष्ट्र निर्माणको आधारका रूपमा उल्लेख गर्नुहुँदै विज्ञहरूसँग परामर्श गरी राष्ट्रिय पुस्तकालय नीति र पुस्तकालय ऐन अगाडि बढाउनु पर्ने सुझाव दिनुभयो। नक्कली नोट छाप्ने मेसिन सहित थप 2 जना पक्राउ परेका छन्। नक्कली नोटको कारोबार भइरहेको सूचनाका आधारमा प्रहरीले बाराको कलैया उपमहानगरपालिका 2 का 28 वर्षीय गौरी शंकर यादव र फेटा गाउँपालिका 3 का 28 वर्षीय रवि कुमार श्रीवास्तवलाई बाराबाट पक्राउ गरेको हो। श्रीवास्तवले भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नक्कली नोट छाप्ने मेसिन, कम्प्युटर प्रिन्टिङ मेसिन लगायत सामग्री नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले पक्राउ गरेको हो। प्रहरीले केही दिन अघि गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल चोकबाट 1000 दरको 93 थान नक्कली नोटसहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूमाथि अनुसन्धानका क्रममा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको हो। मदन भण्डारी लोकमार्ग अन्तर्गत उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 7 होक्से खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी डीएसपी केदारमान दोङका अनुसार दुर्घटनामा त्रियुगा नगरपालिका 6 जलजले बस्ने 43 वर्षीय राजा हुसेन अली र मोहनपुर बस्ने 26 वर्षीय आशा सदाको मृत्यु भएको हो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको सिमेन्ट घोल्ने मिक्सचर मेसिन जडान गरिएको ट्र्याक्टर ओरालो सडकमा अनियन्त्रित भई दुर्घटना भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाद्वारा बन्धक बनाइएका भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरो र उनकी श्रीमतीलाई लागू औषध सम्बन्धी मुद्दामा न्यूयोर्क स्थित अदालतमा उपस्थित गराइने भएको छ। भेनेजुएलामाथि पूर्ण नियन्त्रण कायम भएको दावी गर्नुहुँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मादुरो दम्पतिलाई अदालतमा उपस्थित गराइने बताउनुभयो। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगीले सत्ता हस्तान्तरणका क्रममा सन्तुलित र सम्मानजनक व्यवहार गर्न वासिङटनलाई आग्रह गर्नुभएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले आफ्नो चेतावनीलाई गैर कानूनी भन्नुभएपछि कोलम्बियामा पनि सैनिक आक्रमण गर्ने धम्की दिनुभएको छ। उहाँले भेनेजुएलामा थप आक्रमण हुने र मेक्सिकोलाई पनि तयार रहन चेतावनी दिनुभएको छ। यसैबीच क्युबाली सरकारले भेनेजुएलामा भएको अमेरिकी सैन्य कार्यवाहीमा 32 जनाको मृत्यु भएको आधिकारिक रूपमा पुष्टि गरेको छ। क्युबाली अधिकारीहरू भेनेजुएलाको सरकारको अनुरोधमा त्यहाँ सुरक्षा र सैन्य कार्यमा संलग्न थिए। घटनापछि क्युबाले 2 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। युरोपेली संघ ईयूले भेनेजुएलामा थप तनाव नबढोस् भन्नका लागि सबै पक्षलाई शान्ति र संयम अपनाउन आग्रह गरेको छ। बेलायतमा लागू भएको नयाँ नियमले दिउँसोको समयमा जंक फुडको टिभी र अनलाइन विज्ञापनहरूमा प्रतिबन्ध लगाएको छ। यसलाई बेलायत सरकारले बाल्यकालको मोटोपनाको सामना गर्न विश्वकै अग्रणी कार्य भनेको छ। प्रतिबन्ध चिल्लो पदार्थ, नुन वा चिनीमा उच्च उत्पादनहरूका विज्ञापनहरूलाई लक्षित गर्दै हरेक वर्ष बच्चाहरूको आहाराबाट उल्लेख्य क्यालोरीहरू हटाउने अपेक्षाले गरिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
देशको समग्र आर्थिक अवस्थाको तथ्याङ्कीय माध्यमबाट यथार्थ चित्र प्राप्त गर्न सरकारले दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 सञ्चालन गर्ने भएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को कार्यतालिका, लोगो र नारा सार्वजनिक गर्न काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयले आगामी वर्षको असारसम्म तथ्याङ्क संकलन सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी गराएको छ। जिल्ला स्तरमा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी 2082 चैत 1 गतेदेखि 2083 असार मसान्तसम्म देशैभर तथ्याङ्क संकलन सम्पन्न गर्ने लक्ष्य लिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले महिला मैत्री औद्योगिक नीति व्यावहारिक रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उद्योग मन्त्री सिन्हाले महिला उद्यमीलाई उद्योग तथा व्यवसाय क्षेत्रमा प्रेरित गर्नु आवश्यकता भएकोमा जोड दिनुभयो। उहाँले महिलाको उद्यमशीलता विकासले समग्र अर्थतन्त्रलाई बलियो बनाउन समेत सहयोग पुग्ने उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागी वक्ताहरूले स्टार्टअप क्षेत्रमा महिलाले भोग्दै आएका चुनौती, वित्तीय पहुँचको अभाव, सामाजिक सोच, सिप विकास र बजार पहुँच जस्ता चुनौतीहरू समाधान गर्न समन्वयात्मक पहल आवश्यक रहेको औल्याउनु भएको थियो। कोशी प्रदेशमा स्टार्टअप उद्यमको विकासको प्रवृत्ति तीव्र गतिमा बढिरहेको पाइएको छ। नेपाल राष्ट्र बैंक विराटनगर कार्यालयले सार्वजनिक गरेको विशेष अध्ययन प्रतिवेदनले प्रदेशका 14 जिल्ला मध्ये 10 जिल्लामा गरिएको अध्ययनले त्यस्तो तथ्याङ्क देखाएको हो। त्यस क्रममा 41.3% कृषि तथा वनजन्य, 18.1% उत्पादनमूलक, 17.5% सेवामूलक, 13.8% पर्यटन तथा 9.8% सूचना प्रविधि क्षेत्रमा केन्द्रित भएर अध्ययन गरिएको प्रतिवेदनले उल्लेख गरेको छ। अध्ययनमा समावेश भएको स्टार्टअपहरूको कुल लगानी 2 अर्ब 56 करोड रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। आन्तरिक राजस्व कार्यालय भैरवाले चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयले त्यस अवधिमा 5 अर्ब 36 करोड 83 लाख 8 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 121.1 अर्थात् 6 अर्ब 50 करोड 32 लाख 7 हजार राजस्व संकलन गरेको छ। सोमबार नेपाली शेयर बजारको परिसूचक 28.73 अङ्कले बढेर 2639.37 को बिन्दुमा कायम भएको छ। सोमबार विभिन्न 335 कम्पनीहरूका 1 करोड 24 लाख 60 हजार किता शेयरहरू 6 अर्ब 47 करोड 37 लाख 36 हजार रुपियाँमा किनबेच भएका छन्। सोमबारको कारोबारमा सबै समूहका उपसूचकहरू बढेका छन्। भोजपुरको आमचोक गाउँपालिकाले सामूहिक कृषिको अवधारणालाई व्यवहारमा उतार्दै 120 रोपनी क्षेत्रफलमा घारी सामुदायिक कृषि फर्म सञ्चालनमा ल्याएको छ। स्थानीय किसानलाई व्यावसायिक बनाउँदै कृषिमा आत्मनिर्भर गाउँपालिका निर्माण गर्ने उद्देश्यसहित गाउँपालिकाको 50 लाख र प्रदेश सरकारको 20 लाख गरी 70 लाख रुपियाँको लगानीमा फर्म स्थापना गरिएको हो। पूर्वी पहाडी क्षेत्रमा नमुना कृषि फार्मको रूपमा विकास गर्ने लक्ष्यसहित सञ्चालनमा ल्याइएको त्यस फार्मलाई दीर्घकालीन रूपमा कृषि अनुसन्धान, सिकाइ र प्रविधि हस्तान्तरण केन्द्रका रूपमा स्थापित गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ।
अब खेल समाचार अजय बमबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले T20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित विश्वकप ट्रफी सार्वजनिकरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः